पेम्बा के खाँदैछ नि?
हामी चाहिँ भर्खर गुम्बा आयो, गुरुको गुम्बा नुङ्गिन सनवनमा आउने बित्तिकै अब र्याली हतार हतार भनेर किम्बाप दिनुभयो है। पान पनि छ, किम्बाप खाँदैछ।
किम्बाप खाएर अब जाँदैछौँ होइन हामी। किम्बाप मिठोसँग खानु होला। अब र्याली जानुपर्छ। बुद्ध जयन्तीको उपलक्ष्यमा आज हामी गुरुको गुम्बामा आउनुभएको छ। उरी उनीहरू किम्बाप मको 있어요. 이따가 또 뭐 하라고 खाएर उरू उनीहरू किम्बाप 잘 먹고 동영상 가자요. म पनि किम्बाप खाँदैछु। हाम्रो प्रोग्राममा अब र्यालीमा जानलाई बुद्ध जयन्तीको उपलक्ष्यमा बुद्ध बोर्न इन नेपाल भन्नलाई होइन पेम्बा? आज ल है, अब हामी र्यालीमा अब यहाँ बुद्ध जयन्तीको र्यालीमा जाँदैछौँ। यहाँ कोही कोही चाहिँ फेरि भोट मागिरहेछ यता, तर हामी चाहिँ बुद्ध यो गुम्बाबाट अब हाम्रो यो गुम्बाबाट हामी चाहिँ बुद्ध जयन्तीको र्यालीमा जाँदैछौँ। मेन गुम्बा यही हो, उछिनी उसिमुनाल। ल हामी चाहिँ नेपाल टोली जाँदैछ है। उछिनु नाल। हामी बुद्ध जयन्तीको उपलक्ष्यमा जाँदैछौँ। बुद्ध बोर्न इन नेपाल भनेर। बुढी परिवारहरू हाम्रो। वाउ, यसलाई के भन्छ? लाफिङ बुद्ध है, लाफिङ बुद्ध, लाफिङ बुद्ध। आज बुद्ध जयन्तीको उपलक्ष्यमा मान्छेहरूको हाम्रो पनि तान्ने गाडी होला छ रहेछ। वाउ, अनास्यो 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 अनास्यो। ल हाम्रो र्याली नेपालको यो चाहिँ है, हाम्रो नागार्जुन गुम्बाको। ल ल सम्म है भाइ, एउटा म एउटा पुगेन भने भन्नु। ल म चाहिँ पालपिलो गराउला नि। पुग्यो पुगेन? पुग्यो होइन, पालपिलो गर्नुपर्छ नि त। हाम्रो नागार्जुन गुम्बाको बाटो यो है, बुद्धको लुम्बिनी। आज बुद्ध जयन्तीको उपलक्ष्यमा है, आज हामी बुद्ध बोर्न इन नेपाल रे, बुद्ध जन्मेको देश नेपाल भनेर चिनाउनलाई सबैजना यो गुम्बाबाट हामी आज र्यालीमा जाँदैछु। ल लु लु टोली हो हाम्रो है यो चाहिँ के अरे आज? ल पुछेनी ओछिनु नाल पुछनी चुक्का चुक्का निदा होइन, सँगिल चुक्का निदा।
आज हाम्रो चाहिँ के रे बुद्ध जन्मेको दिनमा आज बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर पनि एउटा सन्देशमूलक कार्यक्रम होइन आज।
खास अस्ति चाहिँ सबै देशको प्रतिनिधित्व गरेर एउटा कार्यक्रम हो होइन यो र्याली चाहिँ।
कोरियन केटा त्यो पनि खाङनाममा।
आज चाहिँ खास गरेर कोरियामा चाहिँ हाम्रो बुद्ध भगवान आउनु भएको दिन बुच्छनी पोसिनाल भनेर खास गरी आजलाई चाहिँ मेन उस चाहिँ आज हो है।
बुद्ध जयन्ती
र अर्को हप्ता हाम्रो नागार्जुन गुम्बामा मनाउँदैछ फेरि।
पूजा सबैजना आउनु होला।
नागार्जुन गुम्बामा अर्को हप्ता चाहिँ सन्डे 31 तारिकमा
सन्डे बुद्ध जयन्ती प्रोग्राम छ,
बुद्ध भगवान नुहाइदिएर हाम्रो सारा सबैले गरेको पापहरू सबै पखालेर जान्छ।
सबैजना आइदिनु होला।
मामा हनुमानले बमबाट बोकेको
त्यही त भनेको मैले अघि। बजरङ बली,
हनुमानले बमबाट बोकेको जस्तो छ।
बजरङ बली। ल बुद्ध जयन्तीको र्यालीमा हाम्रो मेन गुरु होइन उहाँ गुरुहरू, उहाँहरू चाहिँ गुरुहरू हो, मेन गुम्बाको गुरुहरू उहाँहरू, मेन गुरुहरू। हाम्रो नेपाली टोलीसँग भेटघाट गर्नलाई आउनुभएको छ। लु छुलबार छुलबार हिँड्नु न, किन हाम्रो
आफ्नो रथमा आएपछि बल्ल हिँड्छ।
ए हाम्रो रथको पछाडि?
हामी रथको
अँ ल
के भन्नुभएको थियो कि अघि?
लामा दाइ के भइरहेछ नि आज?
आज विशेष बुद्धले जो ऊ हो नि त बुद्ध हाम्रो शाक्यमुनि
आज साकेदावा बुद्ध जन्मेको।
साका दावा भन्छ त्यसलाई 6 बजे 8 तारिक त्यो विषयमा चाहिँ ठुलो चाड हो कि आज। नेपालमा बुद्ध जन्मेको भाइ बहिनीहरू चाहिँ आज कोरियनहरू पनि त्यही मान्नुहुन्छ। आज एकदम भाग्यमानी यहाँ घुम्न यस्तो उपस्थित गर्ने ठाउँमा मान्छेहरू हामी सबै मान्यहरू सँगै गर्नुपर्छ अनि सक्नुपर्छ तर।
यो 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 ओके, धन्यवाद। अनि के छ नि भन्नुहोस् दाजु,
मलाई केही बनाउँदैन, मलाई केही बनाउँदैन, मलाई केही बनाउँदैन,
दाजु भन्नुहोस्। होइन तपाईँ ठुलो मान्छेले भन्नुपर्छ के, ओम भने मात्रै भनिदिनु।
मलाई केही बनाउँदैन। अब।
आज बुद्ध जयन्तीको उपलक्ष्यमा आज रथ यात्रा गर्दैछौँ हामी। आज रथ यात्रा।
सबैजना आफ्नो आफ्नो कला झल्काउँदैछ। 안녕하세요. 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 आज बुद्ध जयन्तीको र्यालीमा साउथ कोरियामा यसरी भइरहेको छ। सबैजना बुद्ध जयन्तीको र्यालीमा आज कोरियन र नेपालको प्रतिनिधित्व गर्दै नेपाली टोलीहरू पनि आउनुभएको छ। हाम्रो नागार्जुन गुम्बाबाट पनि आउनुभएको छ। हाम्रो नागार्जुन गुम्बाको हाम्रो अब नेपाली टोली आउँदै हुनुहुन्छ। यो चाहिँ विशेष गरी हाम्रो नागार्जुन गुम्बा टोली हो। यो चाहिँ हाम्रो हो, हाम्रो टोली यहाँ आइपुग्नु भएको छ। यो चाहिँ हाम्रो टोली हो। नमस्ते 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 नमस्ते। ममलाई चाहिँ साह्रै गाह्रो भयो जस्तो छ। ममलाई गाह्रो भयो जस्तो छ। मम बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु, बिस्तारै मम, स्लो हिँड्ने हुन्छ क्या। आत्तिनु पर्दैन, आत्तिनु पर्दैन, हामी बिस्तारै हिँडौँ। मम गाह्रो हुन्छ क्या, बिस्तारै हिँड्नु, बिस्तारै, दौडिनु पर्दैन। हाम्रो ममलाई कति गाह्रो हुँदा पनि यसरी हिँड्नु भएको छ। 80 वर्षको मम पनि यसरी हिँड्नु सक्नुहुन्न भनेको ठुलो कुरो हो नि। घुमाउनु घुमाउनु, अलिअलि घुमाउनु रे। ल है, राम्रोसँग धर्म गर्नु होला। मनमा चाहिँ ऊ गर्लफ्रेन्डहरूको सम्झना नगर्नु अहिले यतिखेर। नेपाल है ल नेपाल टोली।
हामी कोरियाको एसियाको विश्व कोरियाको सबैभन्दा अग्लो 128 तला बिल्डिङमा आइपुग्न लागेको छु। आज हाम्रो यहाँ र्याली हुँदैछ 128 तल्लो बिल्डिङ अगाडि हान्नाम साइडमा है। कोरियाको सबैभन्दा व्यस्ततम सडक, कोरियाको सबैभन्दा धनी वर्गहरू बस्ने ठाउँ हान्नाम साइडमा है। आज यो हामी र्याली हुँदैछ नेपालीहरूको। ओ मने पे मे हो, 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 ओ मने पे मे हो। पे मे हो, ओ मने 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 पे। बोल बोल। ओ मानी देवारी, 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 ओ मामी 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 देवारी। आजदेखि प्रेम पनि लामो बनेको छ। ओ मामी देवारी, ओ मामी देवारी, ओ मामी देवारी। अब यो लास्ट विश्राम हाम्रो यो गुम्बामा आएर इन्डिङ भएको छ। सबैजनालाई ल है, हामी आज यहाँ आएर प्रोग्राम सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल है, सबैलाई स्वागत छ है। ल यो आजको इन्डिङ, अब हाम्रो लास्ट फिनिस यो हामी रथ यात्रा बुद्ध जन्म आज के अरे बुद्ध जयन्तीको उपलक्ष्यमा आज हामी सबैजना अब ऊ भइरहेछ यहाँ लास्ट इन्डिङ गर्ने। ए फेरिको भात खान आउनु यो गुम्बामा, आज गुम्बामा फेरि प्रसाद बुदाको भात,
आज हामी यति कुदायौँ।
प्रसाद खान जाउँ भन्नु न प्रसाद। ल है। हो माने पे मे हो, ओ माने पे मे हो, ओ माने पे मे हो, ओ माने रे।
다시 만나세. 고생하셨습니다. 자, 명예사랑 화이팅!
네!
화이팅!
네!
수고했습니다. 회양입니다. 마치겠어요. 편하게 가세요.
네!
편하게 가세요. 수고했습니다. 마치겠습니다.
네!
편하게 가세요. 일단 편하게 육개장으로 가세요. 육개장으로 가세요.
네!
자, 육개장으로 가세요. 수고했습니다. 자, 고생했어요. 육개장으로 가세요.
네!
그래서 육개장으로 가세요.
네! हामी खाना खान आउँदैछौँ। है, हामी भात खान आउँदैछौँ गुम्बाभित्र। अब हामी तयारी गरेर अब भगवान् बुद्धको प्रसाद खाँदैछौँ हामी। ल अब हामी छाना खुवाउरो वासयो बुद्धको प्रसाद। ल ल ल हुन्छ। ल प्रसाद लिनु, प्रसाद नेपाल टोली छिटो।
밥 조금만 주세요. 여기. 뚝배기. 하나 더. 하나 더. 그래, 먹고 먹어. 밥을 먹겠는데.
खाप्नुभयो? तर आमा फाप।